को सहारा बनेर गाउँमै रमाएको परिवेश, खेतमा सुन फलाउन गरिएको लेखबेसी, बिहारीसँगैको मेलापात, देउसी भैलो र रत्यौली, छोराछोरीको चकचक, परदेशमा 45 डिग्रीको तातो घाममा पसिना बिक्री गरेर डलर, दिराम र रिङ्गेट खरिद गरिरहँदा याद बनेर आउँदा रहेछन्। देशको लागि सधैँ खाँचो रहने युवा जोस देशले नै नपत्याएपछि बालापनमा डाक्टर, इन्जिनियर र पाइलट बन्ने सपना, विश्वविद्यालयका परीक्षाहरू उत्तीर्ण गरिएका प्रमाणपत्र सिरान मुनि थन्क्याएर परदेश भासिएपछि बल्ल बुझे जीवन विश्वविद्यालयका परीक्षाहरू उत्तीर्ण गरे जस्तो सजिलो नहुँदो रहेछ जिन्दगीको परीक्षा।
यो नौलो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगेमा, कुन दिनमा आइपुगेमा, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु, हजुरलाई भेटी मलाई यस्तो लाग्यो अलि ढिला जन्मेछु। नमस्ते, म बालगायक मनिष लिम्बू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ फालेलुङ टिभी र यो टिभीलाई हेरेर लाइक, कमेन्ट, सेयर गरिदिनु होला एन्ड सब्सक्राइब पनि गरिदिनु होला अनि धेरै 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 यो भिडियोलाई पनि हेरिदिनु होला भन्न चाहन्छु। Thank you.
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
एउटा श्यामश्वेत जीवन, मनमा सजिएका नौरङ्गी सपनाहरू खरिद गर्न आधा जीवन बिक्री गरेर परदेश आएको म आज आफ्नै जिन्दगी श्यामश्वेत भएको छ। मनमा सजिएका नौरङ्गी सपनाहरू खरिद गर्न आधा जीवन बिक्री गरेर परदेश आएको म आज आफ्नै जिन्दगी श्यामश्वेत भएको छ। बुबा आमाको बुढेसकालको सहारा बनेर गाउँमै रमाएको परिवेश, खेतमा सुन फलाउन गरिएको लेखबेसी, बिहारीसँगैको मेलापात, देउसी भैलो र रत्यौली, छोराछोरीको चकचक, परदेशमा 45 डिग्रीको तातो घाममा पसिना बिक्री गरेर डलर, दिराम र रिङ्गेट खरिद गरिरहँदा याद बनेर आउँदा रहेछन्। देशको लागि सधैँ खाँचो रहने युवा जोस देशले नै नपत्याएपछि बालापनमा डाक्टर, इन्जिनियर र पाइलट बन्ने सपना, विश्वविद्यालयका परीक्षाहरू उत्तीर्ण गरिएका प्रमाणपत्र सिरान मुनि थन्क्याएर परदेश भासिएपछि बल्ल बुझे जीवन विश्वविद्यालयका परीक्षाहरू उत्तीर्ण गरे जस्तो सजिलो नहुँदो रहेछ जिन्दगीको परीक्षा। सधैँ देख्ने सुनौलो भविष्यको सपनामा बुबा आमा खुसी देखिन्थे, छोराछोरी उच्च शिक्षा अध्ययन गरेर आफ्नै माटोमा पौरख गरिरहेका हुन्थे, श्रीमती सन्तुष्टि देखिन्थिन्, आफन्त र साथीभाइ सधैँ साथमै हुन्थे। त्यही सपना सिसाको घर जस्तो चकनाचुर भएपछि बुबा आमालाई वृद्धाश्रम र छोराछोरीलाई अनाथालयमा राखेर श्रीमती समयको आवश्यकता पुरा गर्न आफ्नै बाटो लागेपछि कहाँ बाँकी रह्यो र नौरङ्गी सपना। समयको आवश्यकता भन्दा ठुलो धन सम्पत्ति र पैसा नहुँदो रहेछ। बाकसभरि पैसा ल्याउन हिँडेको म आफै बाकसमा फर्किएँ भने रेमिट्यान्स थप्न नसकेको अपराधी नागरिक सम्झियो भने राज्यले कसले लिँदो हो जिम्मा, कसले बनाउँदो हो खरानी। बाकसभरि पैसा ल्याउन हिँडेको म आफै बाकसमा फर्किएँ भने रेमिट्यान्स थप्न नसकेको अपराधी नागरिक सम्झियो भने राज्यले कसले लिँदो हो जिम्मा, कसले बनाउँदो हो खरानी। पत्थर सिसामा बज्रिए पनि वा सिसा पत्थरमा ठोकिए पनि आखिर फुट्ने त सिसा नै हो। सिसा चाहिँ यो जिन्दगी रङ्गीन बनाउन आधा जीवन बिक्री गरेर परदेश आएको म आज आफ्नै जिन्दगी श्यामसहित भएको छ। सम्भवतः यस्तै नहोस् भन्ने मेरो परिकल्पना हो। मैले यो छोटो कविता राखेँ र यस कार्यक्रमका विशिष्ट।